आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। विपक्षी गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओली र उनले चालेका पछिल्ला कदमहरूको विषयमा विरोध जनाउँदै आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न सक्ने सम्मको अवस्थामा पुगेको बताएका छन्। एकतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको विषय र प्रधानमन्त्री बनाउनको लागि भएका प्रयासहरू र सर्वोच्च अदालतमा भइरहेको विचाराधीन बहसलाई हेर्ने हो भने विपक्षी गठबन्धनको यो प्रयासलाई कसरी बुझ्ने? साथसाथै विपक्षी गठबन्धनले जनमानसमा फैलिरहेका विषयहरूलाई चिर्नको लागि सञ्चार माध्यमहरूले सकारात्मक भूमिका खेलिदिनु पर्ने भन्ने आह्वान गरेका छन्। यसै सन्दर्भमा उनीहरूले हिजो मात्र विभिन्न छापा तथा विद्युतीय सञ्चार माध्यमका सम्पादकहरूसँग सामूहिक अन्तर्क्रिया गरेर आफ्ना पक्षबाट केही हदसम्म र आफूहरूले चालेका कदमहरूका विषयमा सकारात्मक सन्देशहरू प्रवाह गरिदिन आग्रह गरेको आशय देखिन्थ्यो। अहिले यो सन्दर्भमा र पछिल्लो राजनीतिक घटनाक्रममा हेर्ने हो र नेताहरूका गतिविधि हेर्ने हो भने हामी त्यो अवस्थामा पुगिसकेका छौँ कि छैनौँ? राजनीतिक नेतृत्वलाई विश्वास नगरी धर पनि छैन र विश्वास गरिहाल्ने स्थिति पनि देखिँदैन। विगतका उनीहरूका क्रियाकलाप हेर्ने हो भने हामी कुन अवस्थाबाट अगाडि बढ्दैछौँ र सञ्चार माध्यमले यो समयमा कस्तो भूमिका निर्वाह गर्नुपर्छ? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार एवं बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ प्रतीक।
धन्यवाद।
हिजो विपक्षी गठबन्धनका नेताहरूले सम्पादकहरूसँग, तपाईँहरू लगायतका सम्पादकहरूसँग छलफल गर्नुभयो। त्यो विषयलाई तपाईँले कसरी हेर्नु भएको थियो र त्यहाँ गइसकेपछि तपाईँले के पाउनुभयो?
मलाई के लाग्छ भने विपक्षी गठबन्धनका नेताहरूलाई पहिलो कुरो त आफ्नो गठबन्धन बलियो बनाउनै गाह्रो भइरहेको थियो र उनीहरू जनतामा जानको लागि हामी एक छौँ भन्नको लागि कुनै न कुनै माध्यमबाट सशक्त रूपमा अगाडि बढ्नुपर्ने अवस्था त आइसकेको थियो र फेरि यही बिचमा माधव नेपाल समूह ओली समूहसँग मिल्ने हो कि नमिल्ने हो भन्ने कुराको पनि एउटा कन्फ्युजन थियो होइन, जनतामा यो के गर्छन् भन्ने थियो। त्यसपछि अब उपेन्द्र यादवको समूह चाहिँ जसपाले कति बलियो छ र जसपाको के हुन्छ अवस्था छ भन्ने कुरा पनि थियो। त्यो सबै कुराहरूको कारणले गर्दाखेरि सशक्त रूपमा उनीहरूले जनतालाई हामी पाँच दलहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको र अन्य अनेक चाहिँ नि असंवैधानिक कामहरूको विरोधमा छौँ, सशक्त रूपमा छौँ भन्नुपर्ने अवस्था थियो। र त्यस कारणले जुन हिसाबले सम्पादकहरूलाई बोलाएर हिजो अन्तर्क्रिया गरियो त्यो एउटा स्वाभाविक प्रक्रिया हो र नेतृत्वमा बसेको मान्छेहरूले, राजनीतिक नेताहरूले लोकतन्त्रमा कमसेकम पत्रकारहरूलाई बोलाउने, सम्पादकलाई सधैँ बोलाउनुपर्छ भन्ने छैन, तर पत्रकारहरूलाई बोलाएर पत्रकारहरूले के कुरा भनिरहेका छन्, पत्रकारले जनताको कुरालाई कसरी बुझेका छन् र त्यो कुरालाई उनीहरूले आफूले नेताहरूले त्यसलाई कसरी ग्रहण गर्नुपर्छ भन्ने कुरा बुझ्नु पनि जरुरी हुन्छ। त्यस कारणले हिजो बोलाइएको कुरालाई मैले स्वाभाविक रूपमा लिएको छु र त्यो बोलाइएपछि चाहिँ नि जस्तो जुन प्रकारको सम्पादकहरूबाट एक हिसाबले आक्रमण पनि भयो होइन, नेताहरूलाई पुरा आक्रमण पनि भयो, टिका टिप्पणी पनि भयो र नेताहरूले विगतमा गरेका कामहरूको विषयमा चाहिँ असन्तोष पनि स्पष्ट रूपमा आयो र त्यो कुरा पनि पछि एउटा चाहिँ उत्तर दिने क्रममा प्रचण्डले स्पष्ट रूपमा त्यो कुरा हामीले मनन गरेका थियौँ, त्यो आउँछ भन्ने हामीले गेस गरेका थियौँ भनेर पनि भन्नुभयो।
एकदमै
त्यस कारणले यो कुरा चाहिँ एउटा प्रोसेस हो, यो सहज प्रोसेस हो र राम्रो कुरा के भयो भने पाँच दलले कमसेकम त्यो संसदको एउटा बिल्डिङमा त्यो प्रोग्राम गरे, ठुला होटेलमा काम गरेनन्। त्यसले पनि एउटा कुरा चाहिँ के भने उनीहरू पैसा देखाएर एकदम आफ्नो चाहिँ सान देखाएर गर्नुभन्दा पनि त्यो कार्यक्रम एउटा सफल रूपमा गराउन चाहन्थे भन्ने कुरा, त्यसको चाहिँ म्यानेजमेन्टको प्रक्रिया पनि मलाई ठिक लाग्यो। त्यस कारणले ठिकै थियो जस्तो लाग्छ।
भनेपछि तपाईँले त्यहाँबाट पाउनुभएको, तपाईँहरूले गर्नुभएको जवाफ, सवाल र उहाँहरूले दिनुभएको जवाफ चित्त बुझ्दो थियो?
चित्त बुझ्दो त थिएन पक्कै पनि। हामीले
कन्भिन्सिङ थियो त्यसो भने?
होइन, जुन सवाल गरेका थियौँ हामीले नेताहरूसँग गरेको सवाल प्राय सबै सम्पादकले, फेरि मैले मात्रै होइन, प्राय सबै सम्पादकहरूले गरेको प्रश्न के थियो भने तपाईँहरूले विगतमा जुन गल्तीहरू गर्नुभयो भनेका ती गल्तीहरू के थियो भने हाम्रा संस्थाहरूलाई नेस्त नाबुद गर्ने भनेको त्यो संस्थाहरूमा गलत मान्छेहरू लगेर राख्ने, जहिले पनि उहाँहरूको चाहिँ पोलिटिकल ऱ्याङ्लिङ भनौँ, पोलिटिकल राजनीतिक लडाइँको कारणले गर्दाखेरि गलत मान्छेहरूको गलत ठाउँमा चाहिँ उहाँहरूले जसो नियुक्ति दिनुहुन्छ, उहाँहरू भ्रष्टाचार गरेको जुन आरोप छ, बारम्बार आरोप छ उहाँहरूकै सरकारहरूलाई, जसले भ्रष्टाचार गरेर पदहरू बेचेको आरोप छ, सांसदहरू बेचेको आरोप छ, राजदूतका पदहरू बेचेको आरोप छ। ती सबै आरोप चाहिँ नि पत्रकारहरूले, सम्पादकहरूले मौका पाएको बेलामा सबैजना एकै ठाउँमा भएको बेलामा, किनभने हामीले बारम्बार एक एकजनासँग त भेट भइ पनि रहन्छ, सबैजना एकै ठाउँमा भएको बेलामा जुन हिसाबले एउटा एट्याकिङ हिसाबले प्रश्नहरू सोधेका थिए त्यो प्रश्नको उत्तर चाहिँ आएन अवश्य पनि, होइन। र सँगसँगै मैले व्यक्तिगत रूपमा आफैले पनि एउटा चाहिँ प्रश्न के सोधेको थिएँ भने जबसम्म राजनीतिक दलहरूले आफैले आफ्नो भातृ सङ्गठन जस्तो गरेर पत्रकारहरूको सङ्गठनलाई पालेर राख्छ तबसम्म पत्रकार कसरी स्वतन्त्र हुन्छ, पत्रकार कसरी निष्पक्ष हुन्छ र पत्रकारलाई जनताले कसरी विश्वास गर्छन्, र जब जनताले पत्रकारलाई विश्वास गर्दैन भने पत्रकारले तपाईँहरूको लोकतान्त्रिक आन्दोलनलाई कसरी सहयोग पुर्याउँछ भन्ने मेरो आफ्नो प्रश्नको पनि खासै उत्तर आएन। तथापि पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नि एकदमै वाकपटु, होइन, एकदमै आर्टिकुलेट व्यक्ति हुनुहुन्छ, सबैलाई थाहा छ। र उहाँले चाहिँ ती सबै कुराहरूलाई छोडेर उहाँले के भन्नुभयो भने म र हामी र ओली भन्ने एउटै व्यक्ति होइनौँ, तपाईँहरूले ओली गयो भने तपाईँहरू आउनुहुन्छ के फरक पर्छ त भन्ने सोध्नुभयो। फरक पर्छ भन्ने कुराको उहाँले चाहिँ धेरै कोणबाट, जस्तो चाहिँ आफूले रुकमागत कटुवालको प्रसङ्गमा चाहिँ नाम नलिकन त्यो बेलामा आफूले सरक्क चाहिँ नि पद छोडेर गएको, सत्ता छोडेको, पछि 9 महिने कार्यकालको बेलामा शेरबहादुर देउवासँगको चाहिँ अन्डरस्ट्यान्डिङमा पद छोडेको, त्यो सबै कुराहरू गरेर चाहिँ हामी त्यस्तो होइनौँ, पदको लागि जे पनि गर्दैनौँ, हामी आफ्नो राष्ट्रियताको लागि, स्वाधीनताको लागि, अनि लोकतन्त्रको मूल्य र मान्यतालाई हामी त्यो छोड्ने खालका मान्छे होइनौँ भनेर कतिपय कुराहरू कन्भिन्सिङ पनि थिए ती कुराहरू।
सत्ता छोडेको
तर त्यो चाहिँ हामीले हेर्दाखेरि चाहिँ के भने त्यो त म्याक्रो लेभलको कुराहरू हो, ठिक छ नि त। हामी पनि त लोकतन्त्र होस्, होइन, राष्ट्रियता होस्, स्वाधीनता होस्, हाम्रो आफ्नो चाहिँ नेपालीको रूपमा बाँच्न पाइयोस् र स्वतन्त्र भएर बाँच्न पाइयोस् भन्ने कुरामा त हामी पनि त पत्रकारहरू चाहिँ पर त थिएनौँ र त्यो कुरामा उहाँहरू अहिले नजिक आउनु भएको छ। तर सत्तामा पुगेपछि उहाँहरू के गर्नुहुन्छ त भन्दाखेरि उहाँहरूले त्यो कुरालाई चाहिँ मुखले त बोल्नुहुन्छ, तर त्यसलाई माइक्रो लेभलमा हाम्रो चाहिँ इन्स्टिट्युसनहरूको सबभन्दा ठुलो समस्या भनेको हाम्रो संस्थाहरू नै, इन्स्टिट्युसनहरू बिगार्छौँ हामी।
हो। त्यहाँनिर प्रत्यक्ष सर, जस्तै उहाँहरूले जहाँ गल्ती गर्नुभएको छ त्यो कुरालाई उहाँहरूले बडा मजासँग प्रचण्डले त्यसलाई छोप्नुभयो र आफूले गरेका राम्रा कामहरू भनौँ, जस्तै सत्ता हस्तान्तरणको विषयमा या केपी ओलीले त्यतिखेर पनि आफूलाई त्यतिखेर पनि 9 महिने सत्ता थियो, आफूलाई सत्ता नछोडिँदाखेरि आफूले कङ्ग्रेससँगको समझदारीमा नयाँ सरकार बनाएको विषय र फेरि निर्वाचनको विषयमा आफूले छोडेर देउवालाई हस्तान्तरण गरेको विषय, उहाँले त्यो विषयलाई चाहिँ एकदम मजासँग उक्काउनु भयो र त्यसलाई जोरदारसँग भन्नुभयो। तर तपाईँले भने जस्तै म्याक्रो लेभलको कुराहरू चाहिँ उहाँले गर्नु भएन। त्यो हेर्दाखेरि के नेताहरू हामी सच्याउँ, हामी करेक्सन भयौँ, तपाईँहरूले प्रश्न गर्नुभएको थियो, संयोगवश म पनि त्यहाँ थिएँ कि हामी कोर्स करेक्सनको पक्षमा छौँ, तपाईँहरू आफू कसरी करेक्सन हुनुहुन्छ, तपाईँहरूले करेक्सन भएको सङ्केत त दिन सक्नु भएन भन्ने सम्पादकहरूको जवाफमा त्यो सवालमा जवाफ आएन। भनेपछि नेताहरू अझै आफूबाट भएका कमजोरीहरू स्वीकार्न तयार हुनुहुन्न भन्ने कुराको सङ्केत हो कि के हो, कसरी बुझ्ने?
मलाई के लाग्छ भने अझै पनि चाहिँ हाम्रा नेतृत्वगणले के सोचेको छ भने राजनीति भनेको चाहिँ पैसै कमाउनु पर्छ, राजनीति भनेको चाहिँ कार्यकर्तालाई खुवाउनै पर्छ र सर्टेन कार्यकर्तालाई, सर्टेन मान्छेहरूलाई, आफ्ना मान्छेहरूलाई खुवाएर उनीहरूलाई बलियो बनाएर आफूले पैसा कमाएर त्यसपछि चुनाव जितिन्छ भन्ने जुन सोच उनीहरूको मनस्थितिमा छ, जुन हाम्रो राजनीतिक नेतृत्व र हाम्रो देशै बिग्रेको त्यही कारणले गर्दा हो। किनभने मेरिटोक्रेसी भन्ने नै छैन र कुनै पनि मान्छे कहीँ पनि कुनै पदमा छैन भने मैले देशबाट, राज्यबाट, राष्ट्रबाट मैले फलानु फलानु मेरो अधिकारहरू मैले मसँग कोही नचिनेको भए पनि मैले पाउँछु भन्ने नै छैन। जुन कुरा हामीले अहिले भ्याक्सिनमा पनि देखेका छौँ, होइन, आफ्ना मान्छे भएकाहरू सबैले भ्याक्सिन लगाइसके, सबैले दोस्रो डोज पनि लगाइसके, तेस्रो डोज खोज्दैछन् आफ्ना मान्छे भएकाहरू, नभएका मान्छेहरू अब रोगको चाहिँ चपेटामा पर्छन्। त्यस्ता कुरा हरेक कुरामा छन्, चाहे व्यापार गर्ने कुरामा होस्, चाहे सामाजिक कुनै काम गर्ने कुरामा होस्, चाहे एउटा सानोभन्दा सानो काम गर्छु म भन्ने कसैलाई पनि राजनीतिसँग चाहिँ कुनै किसिमले एसोसिएटेड भएन भने उसलाई गाह्रो छ। एउटा होटल चलाउन पनि, एउटा रेस्टुरेन्ट चलाउन पनि गाह्रो छ, किनभने प्रहरीले आएर एक थरीको काम गर्छ, गुन्डाहरूले आएर एक थरीको कुरा गर्छन्, उसलाई कसैको प्रोटेक्सनै चाहिन्छ। भने राजनीतिक प्रोटेक्सन नभइकन तपाईँ इन्जिनियरहरू समेत राजनीतिकरण भएको छ, डक्टरहरू समेत राजनीतिकरण भएको छ, पत्रकार त कुरै छोडौँ।
क्लब छ सबैको भनौँ न एक किसिमको, तपाईँ हाम्रो पत्रकारिता पेसा पनि क्लबमै छ भनौँ न।
अनि त्यसलाई कसरी परिवर्तन गर्ने त, त्यो सोच कसरी हामी चेन्ज गर्ने त? हामी जनतालाई, हामीले जनताको लागि गरेको सही कदम, जनताको लागि हामीले जे जे काम गर्छौँ त्यो कामहरू चाहिँ जनताले त्यसैलाई मूल्याङ्कन गरेर भोलि हामीलाई मत दिउन् र त्यो वातावरण बनाउँ भन्ने कुरा चाहिँ उहाँहरूको सोचमा अहिलेसम्म आएको छैन। र उहाँले जति कुराहरू हामीले औँलायौँ, जति उहाँहरूका समस्याहरू हामीले औँल्यायौँ, त्यो समस्याहरूलाई चाहिँ उहाँहरूले यो साधारण कुरा हो, यस्तो राजनीतिमा भइहाल्छ नि भन्ने सोच्नुभयो। तर हामीलाई के छ भने त्यो नै फन्डामेन्टल कुरा हो। लोकतन्त्र जोगाउनको लागि, राष्ट्र बचाउनको लागि, समाजमा चाहिँ सबैले चाहिँ आफ्नो अधिकारसहित होइन स्वतन्त्र भएर काम गर्नको लागि, काम गरेर खान पाउनको लागि चाहिँ ती माइक्रो लेभलका कुराहरू नै महत्त्वपूर्ण कुराहरू हुन् भन्ने हाम्रो सोच।
अब यहाँनिर यसो भनिरहँदाखेरि जस्तै त्यहाँ सम्पादकहरूले प्रश्न गर्नुभएको थियो कि निर्वाचन आयोगमा यदि तपाईँहरूले आफूले भनेको मान्छे पठाइदिएको खण्डमा या अहिले त्यहाँ पदाधिकारी भइदिएको खण्डमा तपाईँहरूलाई पनि सहज हुन्थ्यो कि अदालतसम्मै पुग्नु पर्दैन थियो भनिरहँदाखेरि उहाँहरूको चेत त्यतातिर बढी खुलेको जस्तो अनुभूति भयो कि निर्वाचन आयोगमा हिजो पठाइदिएको भए बरु आज सहज हुन्थ्यो कि भन्ने खालको त्यो कुराले उहाँहरूलाई ड्राइभ बढी गर्ने हो।
अनि उहाँहरूलाई त्यही हामीले भनेको संस्था बनाउने भनेको के हो भन्ने कुराहरूलाई तपाईँको यो कार्यक्रम मार्फत पनि बताउँछु। संस्था बनाउने भनेको त्यो संस्थाको नियुक्ति, त्यो संस्थामा चाहिँ त्यसको प्रमुखलाई कस्तो व्यक्तिलाई बनाउने भने जसले त्यो संस्थाको आधारभूत कुराहरूमा कम्प्रोमाइज नगरोस्, सम्झौता नगरोस्, होइन। निर्वाचन आयोगमा बसेपछि निर्वाचनमा हुनुपर्ने लोकतान्त्रिक मूल्य र मान्यताहरू जसरी निर्वाचन प्रमुख आयुक्तले र आयुक्तले जसरी मान्नुपर्छ त्यो कुरा उसले कम्प्रोमाइज नगरोस्, बरु पद छोडोस्, चाहे त्यो कुरा लोकसेवा आयोगमा होस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा होस्, त्यस्ता कुराहरूमा चाहिँ नि त्यो नियुक्तिहरू हुनुपर्छ भन्ने कुराहरूमा उहाँहरूको अझै पनि सोच डेभलप भएको जस्तो मलाई लाग्दैन। खालि उहाँहरूलाई के लाग्छ भने निर्वाचन आयोगमा चाहिँ एउटा गलत मान्छे पठाइएछ, राष्ट्रपति एउटा गलत मान्छेलाई बनाइएछ भन्ने मात्रै छ उहाँहरूलाई। तर के भने हामीले सम्पूर्ण इन्स्टिट्युसनहरूमा, हाम्रो चाहिँ सेवा प्रदायक सम्पूर्ण संस्थाहरूमा भोलि त्यो कुरा तल ओर्लेर सचिवहरू बनाउने कुरादेखि लिएर होला, डाइरेक्टरहरू बनाउने कुरादेखि लिएर प्रहरीमा प्रशासनमा मान्छेहरू राख्ने कुरादेखि लिएर सिडिओ बनाउने कुरादेखि होला, जसले आफ्नो मूल्य र मान्यतामा, कन्भिक्सनमा, आफूले गर्नुपर्ने कार्यमा कम्प्रोमाइज नगरोस् भन्ने कुरा उहाँहरूको सोचमा डेभलप नहुन्जेलसम्म, जुन डेभलप भएको छैन, अलिकति एउटा दुईवटा कुरामा यो चाहिँ गल्ती भएछ भन्ने मात्रै छ, तर त्यो होइन भन्दैछौँ हामी, बारम्बार भन्दैछौँ। फेरि म एक्लै सम्पादकले भने होइन, हिजो तपाईँले देखिहाल्नुभयो 30-32 जना सम्पादकहरू हुनुहुन्थ्यो, त्यसमध्ये 20-25 जनाले बोल्नुभयो, 15-20 जनाले नै त्यो कुराहरू दोहोऱ्याउनु भएको छ।
नै त्यो हो।
त्यो उहाँहरूले सोच्नुपर्छ जस्तो लाग्छ।
अब यहाँनिर प्रचण्डले एउटा के कुरा पनि महत्त्वपूर्ण भन्नुभयो कि पछिल्लो समयमा नागरिक स्तरमा होस् या सञ्चार माध्यमहरूमा होस् कि यिनै नेताहरूले फेरि निकास दिन सक्दैनन्, जुन कुरा तपाईँ हामीले बहस गरिरहेका छौँ या सञ्चार माध्यमले पटक पटक लेखिरहेका छन्, एडिटोरियलमा होस् या ओपेड पेजमा होस् या अरू ठाउँमा। प्रचण्डले भन्नुभयो कि धोई पखाली हामीलाई नै मान्नुहोस्, अर्को विकल्प छैन, आकाशबाट नयाँ नेता झार्न सक्ने स्थिति पनि छैन, धरती फाडेर नयाँ नेता ल्याउन सक्ने स्थिति पनि छैन भन्नुभयो। अवस्था त्यही हो।
अवस्था चाहिँ के हो भने उहाँले भनेको कुरा सही के मानेमा हो भने त्यसपछिका जेनेरेसन, जुन जेनेरेसन आउँछ त्यो जेनेरेसनले पनि हामीले माग गरेका कुराहरू होइन, रुल अफ लका कुराहरू, एउटा चाहिँ राजनीतिक डिसिप्लिनका कुराहरू, अनुशासनका कुराहरू, इन्स्टिट्युसन बिल्डका गर्ने कुराहरू होइन, अब सार्वभौम सत्तामा चाहिँ जनताका अधिकारका कुराहरू, प्रेस राइट्सको कुराहरू, हामीले भयङ्कर कुराहरू त्यो जुन एकदम फन्डामेन्टल कुराहरू हुन्, त्यो कुरामा त आउँदो जेनेरेसनले पनि त आफूलाई त्यति स्पष्ट ढङ्गले राख्न सकेको छैन नि। उहाँले भनेको कुरालाई गलत म भन्दिनँ। प्रचण्ड पछिका नेताहरू को हो भनेर त अहिले माओवादी केन्द्रमा हेर्दाखेरि त उहाँहरूले त्यो कुरालाई स्पष्ट रूपमा राखेर प्रचण्डले सक्नु भएन भने म सक्छु भन्ने त उहाँहरू पनि हुनुहुन्न। अथवा शेरबहादुर देउवाकै ग्रुपमा चाहिँ नि नेपाली कङ्ग्रेसमा हेर्ने हो भने शेरबहादुर देउवालाई च्यालेन्ज गर्ने धेरै नेताहरू उभिनु भएको छ, तर कुनै नेतालाई पनि राखेर उहाँहरूले यो मूल्य र मान्यतामा उहाँहरूले कम्प्रोमाइज गर्नुहुन्न भन्ने त हामीले भन्न सक्ने अवस्था त अहिलेसम्म कसैकोमा पनि देखिएको छैन। माधव नेपालको विषयमा कुरा गर्दाखेरि उहाँका धेरै मान्छेहरू, उहाँका चाहिँ सेकेन्ड जेनेरेसनका मान्छेहरू मन्त्री सन्त्री सबैजना भइसक्नु भएको छ, उहाँहरूले पनि प्रमाणित गर्नुभएको त छैन। भनेपछि कसैले पनि प्रमाणित नगर्दाखेरि त र फेरि के भने हाम्रो राजनीतिको अहिले परिवेश कस्तो छ भने हामीले भनेर अथवा कसैले भनेर त्यो चेन्ज हुने त होइन। चेन्ज हुनलाई त सिस्टम ओभरअल चेन्ज हुनलाई त कसैले च्यालेन्ज गर्नु पर्यो। जस्तो गिरिजाप्रसाद कोइरालालाई शेरबहादुर देउवाले च्यालेन्ज गर्नुभयो एउटा स्टेजमा गएर, होइन, सभापतिमा उठेर च्यालेन्ज गर्नुभयो।
हो, सभापतिमै उठेर च्यालेन्ज गर्नु
त्यो च्यालेन्जको कारणले धेरै लामो समयपछि बल्ल बल्ल सुशील कोइरालासँग एकचोटि हारेर सुशील कोइराला दिवंगत भएपछि बल्ल चाहिँ शेरबहादुर देउवाको पालो आयो। भनेपछि त्यो नयाँ सोच लिएर आउने हो भने, कुनै पनि युवा पुस्ता नयाँ सोच लिएर आउँछ भने यो सबै कुराहरूमा म कम्प्रोमाइज गर्दिनँ भन्ने कुरा प्रमाणित गर्नु पर्यो।
भनेपछि के अहिलेको शीर्ष नेतृत्वमा रहेका नेताहरूभन्दा युवा पुस्तालाई विश्वास गरिहाल्ने आधार छैन
युवा पुस्तालाई हामीले जति युवा पुस्ता
कि मूल्य र मान्यताको राजनीति जुन शीर्ष नेताले हिजो जे भए पनि त्याग तपस्या जेल नेल त उनीहरूले गरेका हुन्, त्यो अनुसारको मूल्य मान्यताको राजनीति गर्ने, नैतिकताको राजनीति गर्ने आधार अहिलेको दोस्रो या तेस्रो पुस्ताको नेताहरूले दिन सकिरहेका छैनन् भनेर भन्न सकिन्छ कि सकिँदैन?
मलाई के लाग्छ भने सबै पार्टीमा एक समान रूपमा दोस्रो र तेस्रो पुस्ताका नेताहरू दुइटै कुरामा विभाजित छन्। एउटा नैतिक रूपमा जिम्मेवार नभइकन, जनताप्रति जिम्मेवार एकाउन्टेबल नभइकन अगाडि बढिँदैन भन्ने कुरामा पनि उनीहरू त्यतिकै सचेत पनि छन्, होइन, राम्रो नेताहरू। र सँगसँगै बदमासी नगरिकन, फट्याइ नगरिकन, आफ्नो मान्छेले खाने बाटो नबनाइकन, आफू बलियो नभइकन, आर्थिक रूपमा आफूलाई लाभ नभइकन, म सबै चाहिँ निर्वाचनको बेलामा निर्वाचनमा उठ्ने सम्पूर्ण सांसदहरूलाई मैले पैसा नपठाइकन फेरि म जित्दिनँ भन्ने पनि उनीहरूको सोच सँगसँगै डेभलप भएको छ। त्यस कारण हामी टोटल्ली साँच्चै नै यो मान्छे चाहिँ राम्रो हो, यसले चाहिँ ठिक काम गर्छ अथवा यसले लिडरसिप अगाडि लान्छ भन्ने कुरामा एकदमै सशक्त रूपमा चाहिँ नि हो, साँच्चै राम्रो हो भन्न सक्दैनौँ। तर सँगसँगै हाम्रा नेताहरू जसले त्यत्रो त्याग तपस्या गरे, त्यत्रो चाहिँ आफूलाई चाहिँ बलिदान गरे, होइन, त्यत्रो नेताहरूको बलिदानमा, आफ्ना साथीहरूको बलिदानमा, आफ्नो नेता नाताहरूको बलिदानमा उनीहरू त्यहाँसम्म आइपुगे। तर उनीहरूले के सोचे भने जब चाहिँ सत्तामा आइपुगे, गिरिजाप्रसाद कोइरालादेखि नै यो सिस्टम के बिग्रेर गयो भने जसरी भए पनि पैसा कमाउनुपर्छ, जसरी पनि शक्ति आर्जन गर्नुपर्छ र त्यो शक्तिलाई जसरी पनि एक्सप्लोइट गर्नुपर्छ, गलत तरिकाले होस् राम्रो तरिकाले एक्सप्लोइट गर्नुपर्छ भन्ने जुन सोच छ, त्यसको टोटल्ली फरकमा राम्रो मेसेज दिएर समाजलाई परिवर्तन गर्ने पनि एउटा चाहिँ पोजिटिभ तरिकाले, होइन, सकारात्मक दृष्टिले अगाडि बढ्ने नेता चाहिँ हामीले यो हो भन्न सक्ने अवस्था चाहिँ साँच्चै नै छैन।
त्यो शीर्ष नेताहरूको बुझाइ र तपाईँले अहिले गरेको विश्लेषण लगभग लगभग सही हो। त्यसो भने
हो। त्यस कारणले परिवर्तन गर्ने भनेको र फेरि हामीले बुझेर एउटा कोही मान्छे अचानक आउने पनि होइन।
के शीर्ष नेताहरूले आफ्ना दोस्रो तेस्रो स्तरका नेताहरूको नाडी राम्ररी छामेका हुन्छन्, जसले गर्दा उनीहरू चाहिँ यति अलिकति खुल्लम खुल्ला छन् भन्न पाइन्छ?
बिल्कुल। फेरि के छ भने दोस्रो तेस्रो तहको नेताहरूको सबभन्दा ठुलो समस्या के हो भने म समान, मेरो एजको, मसँग सँगसँगै राजनीति गरेको मान्छे चाहिँ माथि नपुगोस्, म चाहिँ पुगौँ तर उनीहरू चाहिँ नपुगोस् भन्ने सबैको धारणा भए हुनाले कसैले पनि आफ्नो नेतालाई च्यालेन्ज गर्न सक्ने अवस्था छैन। मेन कुरा त्यो हो, होइन। अहिले विमलेन्द्र निधिले चाहिँ शेरबहादुर देउवालाई च्यालेन्ज गर्छु भन्दा भन्दै पनि, होइन, अब विमलेन्द्र निधिलाई सपोर्ट कसैले पनि गर्दैन त्यो जेनेरेसनको मान्छेले। यतातिर रामचन्द्र पौडेलको क्याम्पमा रामचन्द्र पौडेल अब हुनु हुँदैन भनेर शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाश मानसिंह सबैजना चाहिँ च्यालेन्ज गरिराखेका छन्। तर उनीहरू तिन चारजना मध्ये एउटा मान्छे हामी चाहिँ रामचन्द्र पौडेललाई च्यालेन्ज गर्छौँ, उसलाई उठ्न दिँदैनौँ, हामी उठ्छौँ भन्ने कोही पनि हुँदैन। र आखिरमा फेरि नेपाली काङ्ग्रेसभित्र के हुन्छ भने रामचन्द्र पौडेल र शेरबहादुर देउवाकै चाहिँ प्रतिस्पर्धा देखिन्छ, होइन।
प्रतिस्पर्धा हुन्छ।
त्यस्तै कुरा चाहिँ सबै पार्टीमा छ। त्यस कारण दोस्रो तहको नेताहरू पनि त्यो जुन स्कुलिङबाट हुर्केर आयौँ नि हामी, त्यो स्कुलिङ चाहिँ परिवर्तन गरेर एकदम राम्रोसँग आउन सकेको अवस्थै छैन। त्यसको लागि फेरि हामी अझै बेसिकमा जानुपर्छ। बेसिकमा भनेको के हो भने तलबाट नेतृत्व तह हामी कसरी चुन्छौँ भन्दाखेरि नेतृत्व तह ग्रासरुट लेभलमा, वडाको लेभलमा नेतृत्व तह कहाँबाट चुनिन्छ भने सबै चाहिँ त्यो तह चाहिँ त्यहाँका जनताले चुन्ने होइनन्, माथिको नेतृत्वले, केन्द्रीय नेतृत्वले फलानु फलानु व्यक्ति त्यो वडाको सदस्य चाहिँ हाम्रो कार्यकर्ता हो अथवा हाम्रो क्रियाशील सदस्य हो, होइन। त्यहाँबाट आएको मान्छेहरू त सबै उनीहरूको स्कुलिङबाट आएका छन् नि त। अनि त्यो स्कुलिङ परिवर्तन गर्न केही विद्वान, अलिकति पढे लेखेका, कोही चाहिँ जुझारू, कोही अलिकति सोच राम्रो भएका नेताहरू अगाडि छन्, तर उनीहरू कन्फ्युज छन् कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा। यतातिर पैसा कमाएर, यता गुन्डाहरू पालेर, यता चाहिँ ठेकदारहरू पालेर उनीहरूसँग पैसा लिएर अनि अरूलाई बाँडेर नबाँडिकन चाहिँ जितिँदैन भन्ने मान्छे छन्। अर्कोतिर सामाजिक सञ्जालमा यत्रो प्रेसर छ, हामीलाई सामाजिक सञ्जालबाट चाहिँ दबाब आएको आएछ, हामीले हरेक कुरामा एकाउन्टेबल हुनुपर्छ, हरेक कुरामा एन्सरेबल हुनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, जनताले विश्वास गर्ने गरी काम गर्नुपर्छ भन्नेमा पनि छन्। उनीहरू डिभाइडेड छन् र त्यसको फाइदा चाहिँ नि माथिल्लो स्तरमा बसेका नेताहरूले लिइरहेका छन्। तर म के भन्छु भने माथि जसले सञ्चालन गरे तापनि जनतालाई त रिजल्ट चाहियो नि, हामीलाई व्यक्ति चाहिएको होइन, हामीलाई रिजल्ट चाहिएको हो नि।
हो, त्यो रिजल्ट उनीहरूले हिजो दिन सकेनन् र आज दिन्छन् भन्ने त्यो किसिमको कमिटमेन्ट पनि छैन। तपाईँहरूले प्रश्न गर्नुभएको थियो कि तपाईँहरूको जेस्चरले त्यो कुरालाई अपिल गर्दैन भनिरहँदा अब उनीहरूले गर्न खोजेको आन्दोलन भनौँ या अहिले अब अदालतले के निर्णय गर्छ या के फैसला गर्छ त्यो त हेर्न बाँकी छ, तर उहाँहरूको गेस्चरबाट तपाईँहरू त्यति सन्तुष्ट भएको तपाईँहरूको त्यहाँ गरेको सवालले दिइरहेको थियो।
हामीले हेर्नुहोस्, अब अलि धेरै लामो समय पत्रकारितामा बितायौँ, होइन। 47 सालपछिको निर्वाचनपछि शेरबहादुर के अरे गिरिजाप्रसाद कोइरालाले गरेका चाहिँ नि बाचाहरूदेखि लिएर, होइन, त्यसपछि 62-63 साल अगाडि गिरिजाप्रसाद कोइराला कस्तो चाहिँ एउटा भिजेको बिरालो जस्तो हुनुहुन्थ्यो र 62-63 सालको आन्दोलनपछि उहाँले कति कमिटमेन्ट गर्नुभएको थियो त्यो कुराहरूदेखि लिएर प्रचण्डहरूले चाहिँ आफू शान्तिपूर्वक पूर्ण राजनीतिमा आउँछु भनेर भन्दाखेरि हामी कहिले पनि पद लिँदैनौँ भनिसकेपछि दुई दुईचोटि प्रधानमन्त्री, तिन तिनचोटि प्रधानमन्त्री भएकोदेखि लिएर हामीले उहाँहरूले गरेका सम्पूर्ण बाचाहरू हामीलाई कण्ठ छ, होइन? र उहाँहरूले एक भने न, हिजो हामीले अलिकति क्रिटिसाइज गऱ्यौँ, अलिकति आलोचना गऱ्यौँ, त्यो आलोचना हामीले आफैले गर्नै पर्दैन। उहाँहरूले एक अर्कालाई गरेको आलोचना पुरानो मात्रै खोजे हुन्छ, अथवा माधव नेपालले शेरबहादुर देउवालाई, शेरबहादुर देउवाले माधव नेपाललाई, प्रचण्डलाई, प्रचण्डले शेरबहादुर देउवालाई माधव नेपाललाई गरेको आलोचनाको पुरानो रेकर्ड मात्रै देखाइदिए पुग्छ। तपाईँहरू एक अर्कालाई उत्तर दिनुहोस् न, हामीलाई किन उत्तर दिनु पर्यो? भने परिवर्तन नभई हुँदैन। परिवर्तन कसरी गर्ने भन्ने सोच उहाँहरूले डेभलप गर्नु भएन भने त्यो हाम्रो लागि एउटा देशकै लागि चाहिँ नि यो एउटा चाहिँ अनफेथफुल हुन्छ।
अब यो भन्यो भनेपछि अहिले त्यो लहरमा बसेका नेताहरूको रहर सत्ता प्राप्ति जस्तो मात्रै अन्तरैमा देख्न गइन्छ, यद्यपि उहाँहरूले त्यो होइन भन्नुभएको छ। अनि हामीले त्यो लहरको रहरलाई सपोर्ट गर्ने कि के गर्ने अहिलेको अवस्थामा?
हामीले के गर्दैछौँ भने एउटा लोकतन्त्र तान्त्रिक मूल्य र मान्यता यदि केपी शर्मा ओलीले नखलबलाइदिएको भए, त्यो सम्पूर्ण प्रेसको अधिकार लुट्न नखोजेको भए, खोज्न नखोजेको, प्रेसको मुख थुन्न नखोजेको भए हामीलाई यो राजनीतिक लडाइँमा हामीले धेरै चाहिँ नि भाग लिइराख्नु पर्थेन। हामीले केपी शर्मा ओली गलत हुन् भनेर भनिराख्नु पर्थेन, होइन? संवैधानिक रूपमा उनी अगाडि बढेको भए, किनभने हामीलाई अहिले पनि हामीलाई के लाग्छ भने यदि केपी शर्मा ओलीले यो संविधानको बर्खिलाप बारम्बार काम नगरेको भए, होइन, अब चाहिँ नि फ्रिडम अफ एक्सप्रेसन, प्रेस फ्रिडमलाई बारम्बार चाहिँ नि हिट नगरेको भए हामीलाई खासै फरक पर्थेन। त्यही कुरा चाहिँ अहिले पनि उहाँहरूले त्यो कुराहरू बुझ्नु भएन भने भोलि त हामीलाई क्लियर छ। आज जे कुरा हामी चाहिँ केपी शर्मा ओलीको विरुद्धमा गरिरहेका छौँ त्यो बेलामा आज केपी शर्मा ओलीको क्याम्पमा के भनिरहेका होलान् भने यिनीहरू शेरबहादुर देउवाका मान्छे हुन्, पैसा खान्छन्, काङ्ग्रेसी हुन्, यिनीहरू माधव नेपालका मान्छे हुन्, यिनीहरू प्रचण्डसँग पैसा लिएका छन्, प्रचण्डसँग कति हो कति पैसा छ यिनले खाएका छन् भन्ने सबैमा त्यो छ। र भोलि उनीहरू चाहिँ शेरबहादुर देउवाको सरकार आयो भने हामी त्यसरी नै फेरि जब शेरबहादुर देउवाको विरुद्धमा उहाँले गलत गर्नुभयो भने जुन गर्नुहुन्छ अहिलेको इनहेरेन्ट उहाँको क्वालिटी चाहिँ इनहेरेन्ट क्वालिटीले त्यो गलत गर्नुहुन्छ उहाँहरूले, त्यो गल्ती गर्दाखेरि फेरि हामीलाई ओलीको पैसा खाएको चाहिँ लाग्छ।
तपाईँहरूले त्यो 17 भाइ सम्पादकको आरोप पनि छ फेरि।
जब सत्तामा भएको बेलामा सत्ताले जति पैसा दिन सक्छ त विरोधीले दिन सक्दैन। आज शेरबहादुर देउवा, माधव नेपाल अथवा प्रचण्डले कसैलाई पैसा दिनुभएको छ भने उहाँहरूले जान्नुहोस्, तर हामी जस्तो सम्पादकहरूलाई त पैसा दिनुभएको छैन। आज पैसा नदिकन हाम्रो मेरो पक्षमा यसले बोलिरहेछ भनेपछि भोलि मेरो विरुद्धमा बोल्दा चाहिँ ओलीको पैसा खायो भन्न सक्नुहुन्छ उहाँहरू, सक्नुहुन्छ उहाँहरू भन्नुहुन्छ
जस्तै भारतमा अहिले गोदी मिडिया भनेर एउटा यो टर्मिनोलोजी अलिक चर्चामा छ, तर हामी कहाँ ठ्याक्कै त्यो उल्टो उल्टो जस्तो देखिन्छ, यसलाई कसरी हेर्ने?
होइन। हाम्रो मिडिया चाहिँ म वास्तवमा के भयो भने हामीले पछि मैले अब पत्रकारिता गरेको करिब 30 वर्ष पुग्न लाग्यो र हामीलाई एउटा पिर के थियो भने अब लोकतन्त्र र चाहिँ माको विरुद्धमा केही भयो भने हामी जस्तै जुझारु रूपमा कोही अरू पत्रकार आउँछन् कि आउँदैनन् भन्ने एउटा जुन शङ्का थियो, त्यो शङ्का चाहिँ हाम्रो नयाँ जेनेरेसनको पत्रकारहरूले निमिट्यान गरिदिएछन्। त्यसको लागि केपी शर्मा ओलीलाई पनि धन्यवाद, किनभने केपी शर्मा ओलीले यो मुभमेन्टहरू गर्दाखेरि त्यो सबै पत्रकारको रियल अनुहारहरू देखियो नि त, होइन? रियल्ली को मान्छे केमा रहेछ त भन्ने कुरा नभए थाहै हुँदैन थियो, होइन? लोकतन्त्रमा जब समस्या नपरेको भए त कसैले कुनै विकासको कार्यक्रम कसैले कसैलाई समर्थन गर्छ होला, होइन? कसैले फास्ट ट्र्याक हुनुपर्छ राम्रो भन्ला, कसैले चाहिँ नि त्यो एयरपोर्ट चाहिँ त्यहाँको हुनुपर्छ भन्ला, होइन? कसैले वातावरणमा बढी जाला कोही विकास पक्ष विपक्ष भइरहन्थ्यो।
त्यो पक्ष र विपक्षमा सञ्चार माध्यम उत्रिरहेछन् नि फेरि।
तर साँच्चै लोकतान्त्रिक मूल्य मान्यतामा फन्डामेन्टल्समा चाहिँ हाम्रो सम्पादकहरू पत्रकारहरू कहाँ छन् त भन्दाखेरि खुसी लाग्ने अवस्थामा छ, के कमसेकम उनीहरूले कम्प्रोमाइज गरेका छैनन्।
अब हिजै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी टेलिभिजन नेपाल टेलिभिजनलाई दिएको अन्तर्वार्तामा आफूले संविधानको धारा 76 को 7 अनुसार संसद विघटन गर्नुपर्ने स्थिति आयो। उहाँले मैले संसद विघटनको सिफारिस गरेको होइन कि संविधानको धाराले त्यहाँ पुर्याएको भनेर स्टेटमेन्ट दिनुभएको छ।
अब यो संवैधानिक कुरा गर्नको लागि त यहाँ कुनै वकिल बसेर तपाईँहरूसँग धेरैचोटि कुरा गरिसक्नु भएको छ। मैले संविधानको रूपमा कुरा गर्नु पर्दैन र सर्वोच्चमा संविधानका बारम्बार कुरा छ।
तर हामी लेख्छौँ, हामी सम्पादन गर्छौँ त्यही न्युजलाई, त्यही विषयलाई।
तर होइन, त्यसमा मलाई के मेरो उत्तर के छ भने कुनै एउटा त्यस्तो प्रधानमन्त्री होला जसले चाहिँ एक दुई दुईचोटि चाहिँ हाउस विघटन गर्ने र आफै प्रधानमन्त्री भइराख्ने र दिउँसो सम्पादकहरूलाई बोलाएर मैले मार्ग प्रशस्त गरिदिएको छु, अब मलाई छैन, जो सक्छ, जसले जो सामर्थ्यवान छ त्यसले गरेर सरकार बनाओस्, मैले मार्ग प्रशस्त गरिदिएको छु भन्ने राति दौडादौड गरेर चाहिँ आफै गएर बसेर अरू आउनुभन्दा पहिला बसेर राष्ट्रपति उनको चाहिँ नजिकको भयो भन्दैमा उनले चाहिँ भनेको कुरा राष्ट्रपतिले मान्छन् भन्दैमा त्यो कुरा गएर फेरि आफै मै प्रधानमन्त्री हुन्छु भनेर भन्ने, अनि त्यो कुरा राष्ट्रपति र प्रधानमन्त्री मिलेर जोडेर फेरि उसैलाई प्रधानमन्त्री बनाउने, त्यस्ता किसिमका गलत कार्यहरू गरिसकेपछि संविधानको धारा के पल्टाउनुहुन्छ? संविधानको धाराबाट पानी आउँछ कि आउँदैन त उसलाई सर्वोच्चलाई थाहा होला, सर्वोच्चले गर्ला के डिसिजन, होइन?
तर हामीले साधारण रूपमा हेर्दाखेरि पनि त कति गलत कामहरू भइरहेको छ। त्यसको त त्यो हिसाबले यो केपी शर्मा ओलीले गरेका कामहरू सम्पूर्ण रूपमा गलत हुन् भनेर त्यसै उनले गरेका घटनाहरूबाट नै भन्न सकिन्छ नि।
जस्तै विपक्षी गठबन्धन र भोलि फेरि केपी शर्मा ओली एकै ठाउँमा उभिन सक्ने स्थिति पनि त छ नि, छैन र?
होइन, हामी केपी शर्मा ओलीका विरोधी होइनौँ, विपक्षी गठबन्धनको समर्थक पनि होइनौँ। हामी सिस्टमको कुरा गरिरहेछौँ, व्यवस्थाको कुरा गरिरहेछौँ, संस्थाको कुरा गरिरहेछौँ, इन्स्टिट्युसनको कुरा गरिरहेछौँ, रुल अफ लका कुरा गरिरहेछौँ। तपाईँहरू जहाँ उभिनुहोस्, जो प्रधानमन्त्री हुनुहोस्, त्यही भएर म बारम्बार भन्ने गर्छु, पत्रकार त्यही भएर राजनीतिक एउटा संस्थाको अथवा प्रेस युनियन, चौतारी अथवा प्रेस सेन्टरको हुनु हुँदैन भनेर त्यही भएर भन्छु। किनभने हामी त चौथो अङ्गको रूपमा आफूलाई मान्छौँ भने चौथो अङ्गको रूपमा उनीहरूलाई चाहिँ हामीले एकदमै इन्डिफरेन्ट भएर हेर्नु पऱ्यो नि।
अहिलेको सन्दर्भमा त्यो सम्भव छ? तपाईँको आफूले 30 वर्षको पत्रकारिता पेसाको कुरा गर्नुभयो, पत्रकारिता पेसा हामी कहाँ राजनीतिबाट नै एक किसिमले गाइडेड भएर सुरु भएको जस्तो देखिन्छ, व्यवस्थाको विरोधबाट पत्रकारिता पेसा अगाडि बढेको भने त्यो सम्भावना छ तपाईँले सोचेको, परिकल्पना गरेको विषय?
बिल्कुल मेरो विचारमा एकदमै सम्भावना छ, तर त्यसको लागि चाहिँ राजनीतिक नेतृत्वले पनि साथ दिनु पर्यो। यदि राजनीतिक नेतृत्वले हामीले त्यही बेलादेखि 47 सालदेखि उठाएको कुरा हो कि यदि राजनीतिक नेतृत्व साँच्चै नै जनताबाट परीक्षण चाहन्छ आफूलाई भने र आफ्नो कुनै भोइस चाहिँ आफ्नो चाहिँ पैसा दिएर अथवा आफ्नो प्रभावले चाहँदैन र साँच्चैको जनताको क्लियर भोइस चाहिन्छ भने उसले सरकारी सञ्चार माध्यमहरूलाई पनि निजीकरण गरिदिनुपर्छ अथवा सरकारी सञ्चार माध्यम हुनु हुँदैन कुनै पनि रूपमा, होइन? त्यसको अरू अरू चाहिँ पब्लिक सर्भिस ब्रोडकास्ट होस् अथवा कुनै अरू तरिकाले त्यसको चाहिँ चेन्ज होस्, तर सरकारी नहोस्, सरकारले जे भन्यो त्यो कुरा नहोस् भनेर हामीले पहिलेदेखि भनेको। त्यहाँदेखि एउटा राजनैतिक नेतृत्वमा त्यो सोच आयो, म चाहिँ नि साँच्चै नै लोकतान्त्रिक मूल्य मान्यतामा अडेको छु, मैले अहिले चेन्ज गरिदिएँ भने मलाई गाह्रो होला, होइन, मेरो भोइस त्यति क्लियरली नआउला अथवा मलाई गाह्रो होला, मैले आफ्नो ग्रुप राखिनँ भने भोलि म चेन्ज, तर म देश चाहिँ परिवर्तन गर्छु भन्ने सोच एउटा लिडरसिपले चेन्ज हुन्छ नि। देश त एउटा लिडरसिपले चेन्ज भएका त सयौँ उदाहरण छन् नि हाम्रोमा। त्यस कारणले हामी त जबसम्म हामी आफ्नो काममा एक्टिभ रहन्छौँ तबसम्म हामी त चेन्ज हुन्छ भन्ने पनि विश्वासमै छौँ, अप्टिमिस्टै छौँ र चेन्ज हुनुपर्छ जस्तो लाग्छ।
तर नेपालमा पत्रकारहरू या केही सम्पादकहरू या सञ्चार माध्यमहरू पक्ष र विपक्षमा छन्। जस्तै संसदमा पनि रोस्टरमा गएर बोल्दाखेरि नेताहरूले पक्ष र विपक्षमा तर्क वितर्क गर्छन् र आरोप प्रत्यारोप गर्छन्। रोस्टम बाहिर आइसकेपछि, त्यो संसद भवनबाट बाहिर आइसकेपछि र कतै हामीले होटल रेस्टुरेन्ट बस्दाखेरि उनीहरू नै बसेर फेरि ड्रिङ्क्स गरिरहेको बसिरहेको पनि देख्छौँ। त्यस्तै सम्बन्ध देखिँदैन पत्रकारिता र नेताहरू बिचमा अहिले?
त्यही नै सम्बन्ध यस्तो हो, पत्रकारहरू राजनीतिक रूपमा चेतै हुनु हुँदैन, राजनीतिक रूपमा सधैँ पत्रकार विरोध हुनुपर्छ भन्ने होइन। कोही मान्छे नेपाली कङ्ग्रेससँग नजिक छ भने, उसको विचारसँग नजिक छ भने ठिक छ, त्यसमा समस्या भएन। तर उसको विचारसँग नजिक भएको भनेको त उसका मूल्य र मान्यतासँग नजिक भएको होला नि त। उसले चाहिँ नि कुनै पदहरू बेच्न थाल्यो, पैसा लिएर चाहिँ नि मान्छेहरूलाई चाहिँ नियुक्ति दिन थाल्यो, सांसदहरूको पद बेच्न थाल्यो, राजदूतहरूको पद बेच्न थाल्यो, जहाँ तै भ्रष्टाचार गर्न थाल्यो भने त्यो उसको विरोधै गर्न नसक्ने हो त। सेम कुरा कोही मान्छेलाई ठिक छ, अलिकति जुन लेफ्टिस्ट ओरिएन्टेड बढी भएको मान्छेहरू होला, उनीहरू सरकारको गभर्मेन्टको रोलको ठुलो कुरा गर्लान्। अब संविधान त हामीले बनाइसक्यौँ, मोरलेस लोकतान्त्रिक छ, तर गभर्मेन्टको रोल अफ गभर्मेन्ट ठुलो मान्लान्। त्यो बेलामा उनीहरूले चाहिँ नि माधव नेपालका सोचहरूलाई ठिक मान्लान् अथवा प्रचण्डका सोचहरूलाई ठिक मान्लान्, तर तिनले गलत गरेको कामलाई त ठिक मान्नु भएन नि, होइन? त्यो बेलामा चाहिँ स्ट्यान्ड लिन सक्नु कुन कसले सक्छ भने, जस्तो म आफै पर्सनल्ली भन्छु, मेरो विचार चाहिँ नि म नेपाली काङ्ग्रेससँग नजिकको विचार छु। मलाई जतिले काङ्ग्रेसी भने पनि नभने पनि जे मलाई त्यसको मतलब छैन। तर नेपाली काङ्ग्रेसले गरेका गलत गलत कामहरूलाई म समर्थन गरेर हिँड्नु पर्दैन मैले, किनभने म कुनै उसको कुनै भातृ सङ्गठनको सदस्य होइन र कुनै पनि लेभलमा म सदस्य छुइनँ भने मैले त सही कुरालाई सही त भन्नु पऱ्यो। लोकतन्त्र ल्याउनलाई नेपाली काङ्ग्रेसले यत्रो मेहनत गरेको छ, यत्रोचोटि चाहिँ लिडरसिप लिएको छ, अहिले पनि अब शेरबहादुर देउवाले लिडरसिप लिएर लोकतन्त्र ओलीको सरकारलाई ढालेर राम्रो लोकतान्त्रिक सरकार बनाउँछन् भने त समर्थन गर्नु पऱ्यो नि लोकतन्त्रको लागि। तर गलत गरेको कामलाई समर्थन गर्नुहुन्न भन्ने चाहिँ मेरो स्पष्ट धारणा छ।
मेरो अन्तिम जिज्ञासा, हिजो प्रचण्ड बोल्दा बोल्दै अहिलेको राष्ट्रपतीय संस्था त्यो एउटा इन्स्टिट्युसन र हिजोको राजतन्त्र या त्यो एउटा इन्स्टिट्युसन बिचको जुन कुरा गर्नुभएको छ त्यसलाई कसरी हेर्नु भएको थियो?
मलाई चाहिँ प्रचण्डजीले त्यो कुरालाई खिसी टिउरी गरे जस्तो लाग्छ। राष्ट्रपति जति फुर्ती लगाए पनि
कतिपयले त्यो कुरालाई प्रचण्डले यसो बोल्यो भनिरहेका छन् नि फेरि अहिले
त्यो जति राष्ट्रपति फुर्ती लगाए पनि बरु शानकै कुरा गर्ने भने बरु राजाको शान थियो भनेको मतलब के भने एउटा जनताको समर्थन त बरु राजाले चाहिँ एक हिसाबले चाहिँ विन गरेको थियो होइन।
होल्ड गरेर आएको थियो।
तपाईँले अहिलेको राष्ट्रपति त्यति पनि गर्न सकेनन् भन्न खोजेको हो कि जस्तो मलाई लाग्छ। त्योभन्दा बढीको रूपमा चाहिँ नि किनभने प्रचण्डको लोकतन्त्रप्रति अथवा यो व्यवस्थाप्रति अथवा यो संविधानप्रति नै उनको चाहिँ नि विश्वास हटेको हो कि उनले राजतन्त्रपट्टि सोचेका हुन् कि भन्ने कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। मैले त्यति मात्रै कुरा सुन्दाखेरि र उनले अरू लोकतन्त्रका विषयमा अरू जति पनि कुराहरूमा आफूलाई जति स्पष्ट ढङ्गले अगाडि बढाउन सके प्रचण्डजीले, त्यो हिसाबले सोच्दाखेरि चाहिँ त्यो हो जस्तो मलाई लाग्दैन।
हस्, हाम्रो कार्यक्रम आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार एवं बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।